हामी समक्ष यहाँनिर हुनुहुन्छ यहाँका हाम्रा बासिन्दा दिदी, हजुरको नाम?
किप्पा भोटिया। हजुर हजुर, म तल मासधुरा पर्मानेन्ट बस्तीको।
अनि तपाईँ यही गाउँको हो? ए अच्छा, त्यही त दिदी, यहाँनिर हामीले अहिले आउँदा दोकानहरू देख्यौँ लस्करै, त्यो दोकानमा तपाईँलाई पनि भेट्यौँ होइन। अनि यो खासमा चाहिँ जुन चाहिँ यो टुरिस्ट स्पट यो भयो नि एउटा, यसको यो कन्सेप्ट चाहिँ कहाँबाट आएको, कसले यो निर्माण गरेको एक्चुली क्या त?
यस चाहिँ हाम्रै गाउँको बहिनीहरू हुनुहुन्थ्यो, उहाँहरू चाहिँ फ्लासमा चियाहरू बोकेर आउनुहुन्थ्यो।
हजुर,
त्यसरी नै अन्त दिनदिनै त्यसरी चियाहरू बेच्दा बेच्दै एक दुई दिनमा चाहिँ उहाँहरूले चाहिँ पाल लगाएर दोकान बेच्नु स्टार्ट गर्नुभयो।
होइन मैले तपाईँलाई भन्नु चाहेको चाहिँ तपाईँहरूको त्यो दोकानको त्यो व्यवसाय भइहाल्यो है, तर यहाँनिर जुन चाहिँ यो टिकट काउन्टरहरू राखेर होइन, यहाँनिर अब टुरिस्टलाई एन्ट्री गराएर टिकट कटाएर यहाँ घुम्ने जुन चाहिँ यो परिवेश बनाएको छ नि, यो चाहिँ मतलब खासको यो गर्ने चाहिँ को हो भन्नु चाहेको नि?
ल त्यो चाहिँ अब मलाई थाहा भएन, म त यो दोकानमा आएको एक हप्ताहरू मात्रै भयो हो।
हजुर हजुर।
अब यहाँ सरेको पनि मासधुरा पर्मानेन्ट बस्तीमा सरेको पनि म एक वर्ष चाहिँ भयो। त्यो कारण चाहिँ मलाई अब त्यस्तो यहाँको खासै चाहिँ थाहा छैन।
अनि तपाईँले जानेको अनुसार यहाँनिर अलिक घुम्नु लायकको अरू ठाउँहरू के के छ यहाँ हेर्नु लायकको, टुरिस्टको लागि, लोकलको लागि?
हजुर, यहाँनिर अब यही हो, पाइन ट्री हेर्ने हो एउटा।
हजुर
त्यसमाथि अब टुरिस्टहरूले चाहिँ यहाँनिर फगी लागेको ज्यादा मन पराउनुहुन्छ, बाहिरबाट कलकत्तातिरबाट आउने टुरिस्टहरूले।
हजुर
त्यहाँदेखि यहाँदेखि माथि गएर एउटा सानो लेक छ, त्यो चाहिँ ब्रिटिसको पालाको रोड पनि छ त्यहाँ।
हजुर हजुर।
त्यहाँनिर एउटा सानो लेक छ।
ए लेकै छ है?
हजुर, सानो छ।
कति टाढामा छ?
यहाँदेखि यसै अब हामीलाई 20 मिनटहरू लाग्छ माथि।
20 मिनट हिँडेर जानु।
हजुर, हिँडेर जानु। हजुर,
अनि यो दोकान जुन चाहिँ अगाडिपट्टि छ यो तपाईँको आफ्नै दोकान हो?
यो अब आफ्नै भन्दा पनि यहाँनिर चाहिँ हाम्रो टर्न वाइज हुन्छ, हाम्रो डेली दोकान पनि हुँदैन।
ए हजुर
अब त्यस्तो टुरिस्टहरू पनि ज्यादा त हुँदैन, त्यही कारण चाहिँ यहाँनिर टर्न वाइज 8 दिनमा हाम्रो टर्न आउँछ, त्यस्तो खालको छ भाइ।
हजुर हजुर। अच्छा, अनि यहाँनिर जब यो दोकानहरू निर्माण भयो नि है, दोकान यहाँनिर राखिसकिसकेपछि दोकानको व्यवसाय कस्तो राम्रो चल्छ दोकान?
हजुर, अब अहिले चलिरहेको छ, यसो घरहरू चल्दैछ अलिअलि, त्यति साह्रो नराम्रो पनि छैन, राम्रै छ।
हजुर हजुर हजुर। जम्मा कतिवटा दोकान छ दिदी यहाँनिर?
यहाँनिर अहिले 7वटा दोकान छ। अब दोकान चलाउने चाहिँ 13 जना छ।
13 जना।
हजुर हजुर, यही मासधुरा पर्मानेन्ट बस्तीको हो।
यही गाउँकोहरू सबै? ए हजुर हजुर। मतलब दोकानको बिक्रीबट्टा चाहिँ राम्रै छ है?
हजुर, हल्का अब राम्रै हुन्छ, टुरिस्टहरू नआउँदा त अब त्यसै बिग्रेर जान्छ हाम्रो।
हजुर हजुर हजुर।
मोमोहरू हुन्छ हो, त्यही हो, म्यागी मोमो ब्रेड आम्लेटहरू बनाउँछौँ।
ए
मोमो चाहिँ प्रायः जस्तो बिक्रिन्छ हाम्रो।
ए भनेपछि एक प्रकारले यो बिजनेस गरेर पनि यहाँनिर परिवार धान्न सकिन्छ है।
हजुर हजुर, सकिन्छ अलिअलि।
र दर्शकवृन्द, तपाईँहरूले यहाँनिर देखिरहनु भएको छ है, यहाँ टुरिस्टहरूको भिड यहाँ निकै छ र उहाँहरूसित जान्ने कोसिस गर्छ होला हामी। हेलो, आपका नाम?
Hi. Madhuri Roy,
आप कहाँ से आई हुई है?
Kolkata.
Kolkata से ना? तो यहाँ पर आकर आपको कैसा लगा?
बहुत अच्छा लग रहा है। इतना बड़ा पाइन फॉरेस्ट कभी नहीं देखा, तो I am very excited to explore the place.
आप अपने फैमिली के साथ आई हुए हैं ना?
This is my sister, my elder sister.
Hello, आपको कैसा लगा?
Hi. Excellent, excellent nature.
ये सब चीज़ तो कोलकाता में तो देखने के लिए नहीं मिलेगा ना?
नहीं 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 नहीं, कोलकाता में अलग है, यहाँ अलग है।
Absolutely not.
अच्छा, यहाँ का क्लाइमेट कैसा लगा आपको?
हाँ, बहुत ही बहुत ही अच्छा। हाँ, जी चाह रहा है यहीं पर रुक जाओ।
मतलब यहाँ पर भी एक व्यू पॉइंट है बोलकर आपको मतलब उसका जानकारी कैसे मिला आपको?
हाँ, यहाँ का जो टूरिस्ट लोग है ना, वो दे दिए।
जी जी जी। ओ अच्छा अच्छा अच्छा।
हाँ, वो दे दिए।
तो आप लोग सुबह कितने बजे आए थे?
हम तो 3 बजे यहाँ पर स्टेशन पे, एनजेपी स्टेशन पे उतरे, तो वहाँ से कार लेके या घूमते घूमते यहाँ आ गए। हाँ हाँ।
अभी यहाँ आप एंजॉय तो कर रहे हैं ना?
हाँ, बहुत बहुत, हाँ, बहुत ही एक्साइटेड है।
क्योंकि कोलकाता में तो इस तरह का क्लाइमेट नहीं मिलता है, ये सब चीज़ देखने को नहीं मिलता है ना।
नहीं नहीं, और इस बार नहीं मिलता, और इस बार तो कलकत्ता में ना ठंड ही नहीं पड़ी। हाँ।
ओके, एंजॉय कीजिए। आप लोग कहाँ से आए?
कलकत्ता से आए, एक ही ग्रुप में है।
एक ही ग्रुप में है शामिल? अच्छा, आपको कैसा लगा यहाँ?
बहुत अच्छा लग रहा है। एक्चुअली हम लोग तो कलकत्ता का साइड में रहते हैं, वहाँ पे इस तरह का कुछ नहीं मिल रहा है दिखने को।
जी जी जी।
और दार्जिलिंग अगर आ रहे हैं घूमने के लिए तो दार्जिलिंग में शायद कुछ ऐसा कुछ है नहीं, तो इसलिए हम लोग चाह रहे थे कि दार्जिलिंग के आसपास में बहुत सारा टूरिस्ट स्पॉट है जो वहाँ पे घूमूं। तो मुझे सबसे अच्छा लगा ये जगह कि मैं बोला, जब मैंने कार बुक किया तो उन लोगों को बोला कि मुझे वो जगह एक बार दिखा देना।
यहाँ पर जो मौसम तो यहाँ पर बहुत ठंड है ना, तो
हाँ, लेकिन हम लोग सोचे थे कि हम इधर जब आएंगे तो क्लियर मिलेगा वेदर, लेकिन हम लोग क्लियर नहीं मिल रहा है अभी तक, तो दिख रहा है कि
नहीं, यहाँ का इस जगह का खूबसूरती यही है ना कि यहाँ पर ये जो एक फॉगी टाइप का होता है। टिकट का कितना लिया आपने?
20 रुपीज़ करके ईच लिया है, मतलब पर हेड 20 रुपीज़ लिया है।
वो आप सुबह में आए थे?
यही अभी यहीं पे एंट्री लिया, सुबह पे तो एनजीपी पे आए थे।
ओ अच्छा,
और अभी एंट्री लिया, अब कुछ देर यहीं पे घूमेंगे, एंजॉय करेंगे, फिर दार्जिलिंग जाएंगे।
ओके, एन्जोय, thank you. दर्शकवृन्द, यहाँनिर हामी अहिले टिकट काउन्टरमा आइपुगेका छौँ। यहाँ देखिरहेको छु यस्तो जाडोमा पनि हाम्रा बहिनीहरू दुईजना टिकट काउन्टरमा बसिरहनु भएको छ। तपाईँहरूलाई स्वागत छ।
हुन्छ, धन्यवाद।
हजुरको नाम?
पेमा शेर्पा।
तपाईँको?
सकुन सुब्बा।
तपाईँहरू यहीँ गाउँमै बस्नुहुन्छ यहीँ? ए हजुर हजुर। अनि यहाँनिर जुन चाहिँ यो अब एउटा टुरिस्ट स्पट जस्तै भयो यो है, अनि यहाँनिर टुरिस्टहरू मतलब यहाँको खासमा खासियत चाहिँ के चाहिँ हेर्नु आउँछ?
यहाँ त अब यही पाइन ट्री हेर्नु आउँछ। अन्त यहाँ फग लागेको चाहिँ पुरा मन पराउनुहुन्छ। अन्त यहाँ माथि चाहिँ एउटा ब्रिटिस टाइमको बाटो छ, त्यहाँ ट्रेकिङ गर्नु सक्छ। अन्त त्यसको मुनि नेचुरल आफै बनेको चाहिँ पोखरी छ, त्यो चाहिँ पुरा मन पराउनुहुन्छ।
ए हजुर। अनि टुरिस्टको लागि टिकटको दर कति छ?
20 रुपियाँ।
20 रुपियाँ है।
हजुर।
अनि हाम्रो लोकललाई
नह, लिएको छैन लोकललाई त, लिँदैन, फ्री।
फ्री है।
हजुर।
अनि यो चाहिँ के मतलब हप्तैभरि खुल्ला यहाँनिर?
हजुर, हप्तैभरि खुल्ला हुन्छ।
ए हजुर हजुर।
हजुर, 8 बजीदेखिको 4 बजीसम्म।
बिहान कति बजीदेखि बेलुका कति बजीसम्म? बिहान 8 बजीदेखि 4 बजीसम्म।
हजुर, 4 बजीसम्म।
सन्डे पनि खुल्ला।
हजुर, सन्डे पनि खुल्ला हुन्छ।
अनि यस काउन्टरमा चाहिँ खालि तपाईँहरू मात्रैको ड्युटी हुन्छ कि अरू पनि हुन्छ?
होइन, अझ एकजना दिदी पनि हुनुहुन्छ, 3जना छ हामी।
ए हजुर हजुर।
टर्न वाइज अब बस्छ हामी कोही बेला छुट्टीहरू मिलाएर।
ए
यहाँकै मान्छेले पनि यहाँ त पुरा मन पराउनु हुन्छ नि। यो अब जग्गा यहाँ त पाइन, अब अरू त यहाँ केही पनि छैन त्यस्तो, यही पाइनै मात्रै हो। यहाँ फोटो अब खिच्दाखेरि अब एकदम राम्रो आउँछ फोटोहरू होइन।
हजुर हजुर
अब अरू चाहिँ त्यस्तो खास चाहिँ केही छैन। यहाँको ब्युटिनेस नै पाइन ट्री, पाइन ट्रीमै फोटै लिनुको लागि मात्रै आउँछ।
हजुर। अनि सिजनको टाइममा भिडभाड कतिको हुन्छ?
सिजनको टाइममा त भिडभाड हुन्छ, भिडभाड नै हुन्छ नि।
भिडभाडै हुन्छ है।
यो चाहिँ तपाईँको सुकिया र माझधुराको छेउमा भन्छ है। यसलाई चाहिँ पाइन ट्री भनेर चिनिन्छ अहिले चाहिँ। यसलाई पाइन ट्री नामै पाइन ट्रीले यसलाई अहिले चिनित छ।
पाइन ट्री।
यसमा काफी टुरिस्टहरू आएर यहाँनिर यहाँको दृश्यहरूलाई अवलोकन गर्ने, फोटो खिच्ने है। यो छ, यो टाइपको चाहिँ यो पाइन ट्रीमा चाहिँ यो छ। बाँकी यसमा अरू चाहिँ केही पनि छैन। सिर्फ यति नै हो कि यहाँनिर आउनुहुन्छ टुरिस्टहरू, आएर फोटो खिच्ने, अन्त माथि माथिसम्म हिँडेर ट्र्याकिङ गर्नेहरू जानुहुन्छ। बाँकी चाहिँ अब दामी जग्गा छ, त्यति मात्र हो यो जग्गा चाहिँ।
होइन, यो लोकेसन चाहिँ हेर्दाखेरि हामीले यसो अघि पनि हामीले हेऱ्यौँ कि हेर्दा चाहिँ एउटा लामा हट्टा जस्तो पनि देखिँदो रहेछ हेर्दा है।
हजुर
अनि यहाँनिर खालि यहाँकै लोकल मात्रै कि फाल्टु टुरिस्टहरू पनि यहाँ टुरिस्ट पोइन्ट जतिकै भएको छ अहिले
हजुर, विशेष चाहिँ यो पहिला यति हाइलाइटमा थिएन यो है। जब ड्राइभर, मैले सुन्नुमा आउँदा ड्राइभरहरू जब हिँड्दाखेरि उहाँले यताउता एकछिन बस्ने, रेस्ट गर्ने जग्गा भनेर मैले सुनेको थिएँ। तर बादमा चाहिँ यही चिजलाई यति दामी अहिले टुरिस्टहरू भिड मात्रामा आउने गर्छ कि अब यहाँको टिकट दर पनि राखिएको छ यहाँ 20 रुपिस I think है। म अहिलेसम्म त आएको छुइनँ, टिकट काटेर त म पसेको छुइनँ।
होइन?
तर हजुर, टिकट सिस्टम छ यहाँनिर, पुरा ड्युटी लाग्नुहुन्छ है।
यहाँ टिकट सिस्टमै हो यहाँनिर।
एकजना सिभिक भोलिन्टियर पनि यहाँनिर खडा हुनुहुन्छ, टिकट सिस्टम छ यहाँनिर। अन्त यहाँनिर दोकानहरू केही थिएन। बादमा चाहिँ यहाँनिर तपाईँको एक दुईजनाले चायहरू बेच्ने आउँदाखेरि चाहिँ अहिले चाहिँ फेरि पर्मानेन्ट दोकान बनाएछ। यो पनि मैले आज देख्दैछु है।
अनि यो जुन चाहिँ यो अब एउटा पोइन्टै भनौँ न, यो भ्यू पोइन्ट चाहिँ, यो चाहिँ मतलब कसको निगरानीमा छ अहिले?
यो मैले सुन्नुमा आउँदा यो फरेस्टको निगरानीमा छ। हजुर, फरेस्टले नै, हजुर फरेस्टले नै गर्छ।
फरेस्टले नै हेर्छ है। तपाईँ यहाँ उभिरहनु भएको छ, सायद तपाईँ आफ्नो गाडी लिएर आउनु भएको होला, तपाईँ सायद चालक हुनुहुन्छ होला होइन?
हजुर, म पनि एउटा चालकै हो र हाम्रो चाहिँ अब टुरिस्ट लाइनमा चाहिँ साइट सिन सबै सकेर चाहिँ तपाईँको यो भाया मिरिक ड्रप हुन्छ। यसरी नै हामी यहाँ पनि साइट सिन गरेर जान्छौँ।
अच्छा, साइट सिनको लागि तपाईँ यहाँ डेली आउनुहुन्छ?
हजुर, हाम्रो भाया मिरिक पर्दाखेरि त हामी यहाँबाट यो साइट सिन गर्दै जान्छौँ।
अनि अब तपाईँ एउटा चालक भएको हिसाबमा है, पार्किङको के कसो यहाँनिर व्यवस्था छ छैन अहिले?
अब पहिला त तपाईँको यहाँनिर हामीले यो रोडमै गाडी पार्किङ गरिदिइरहेको छौँ र अहिले चाहिँ विशेष यहाँ नयाँ बनिनेवाला रहेछ। यो बनियो भने चाहिँ हामीलाई धेरै सुविधा हुने थियो। कम्प्लिट चाहिँ भएको छैन। हजुर,
अनि यहाँनिर हामीले त्यही कारण त अहिले बाटोभरि गाडी लस्करै देखिरहेका छौँ है। अनि यो पार्किङको चाहिँ कहिलेदेखि सुरु हुने यसको कुरा छ?
यो त हामीलाई त्यति साह्रो जानकारी भएन, तर उहाँहरूले बनाउनु चाहिँ बनाउनु हुँदैछ।
तपाईँहरूलाई यहाँनिर यो ठाउँको लागि टुरिस्टहरू कतिको इच्छुक हुन्छ यहाँ आउनु?
यहाँ त एकदमै मन पराउनु हुन्छ। यहाँको यो पाइन भ्यू जो चाहिँ छ यहाँको भ्यू, यसको लागि चाहिँ अब टुरिस्टहरूले त अब यही नै खोजिरहेको हुन्छ यो रोड हिँड्दाखेरि चाहिँ। र विशेष यहाँ तपाईँको अब तल सिमाना भ्यू पोइन्ट र मिरिक लेक, यो तिनवटा जग्गालाई चाहिँ टुरिस्टले एकदमै मन पराइरहेको छ।